नमस्कार सबैमा, म हुँ सबिना। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आज म यहाँ हजुरहरूको माझ थुक्पाको रेसिपी लिएर आएकी छु। यो पुस माघको जाडोमा घरमै तातो थुक्पा बनाएर खान कसलाई मन पर्दैन र, हैन र? ल अब हामी घरमै भएका भेजिटेबलबाट थुक्पा बनाउनतिर लागौँ है त। थुक्पा बनाउन मैले यहाँ हिट अन गरेर एउटा कराईमा पानी बसालेको छु। मैले पानीमा 1 चम्चा नुन र 1 चम्चा तेल पनि राखेँ। यसरी नुडल्स बोइल गर्दा पानीमा तेल र नुन राखेर बोइल गर्दा नुडल्स स्वादिलो पनि हुने र एक आपसमा नटाँसिने पनि हुन्छ। मैले यहाँ लगभग 300 ग्राम जति नुडल्स लिएको छु, 3 जनालाई हुने गरेर। हामीले नुडल्स बोइल गर्दा 5 देखि 7 मिनट बोइल गर्नुपर्छ। लो टु मिडियम हिटमा लगभग 5 देखि 7 मिनटको टाइम राखेर मैले नुडल्सलाई बोइल गरेँ। हेर्नुहोस् त, हामीले धेरै बोइल गऱ्यौँ भने यो गल्ने हुन्छ र यसलाई बोइल गर्नु पुगेन भने यो काँचो हुन्छ। अब मैले नुडल्सलाई बोइल गरिसकेपछि चिसो पानीमा पखाल्नेछु। हामीले यसरी चिसो पानीमा पखाल्यौँ भने नुडल्स एक आपसमा टाँसिँदैन। चिसो पानीमा पखालेर हामीले राख्नुपर्ने हुन्छ रेस्टमा। तत्काल बनाउँदै हुनुहुन्छ भने ठिकै छ, नत्र एकैछिनपछि बनाउँदै हुनुहुन्छ भने यसमा तेल दलेर राख्नुपर्छ। हेर्नुहोस् त, हाम्रो नुडल्स पाकिसकेको छ, मैले थिचेर पनि हेरेँ। अब मैले थुक्पा बनाउन आवश्यक भेजिटेबलहरू लिँदैछु। यहाँ मैले आधा कप काटेको प्याज, आधा कप क्याप्सिकम, आधा कप हरियो मटर, आधा कप टमाटर, आधा कप स्विट कर्न, मसिनो गरेर काटेर राखेको अदुवा, सोया सस, मसिनो गरेर काटेर राखेको लसुन, प्याजको पत्ताहरू र अलिकति जिराको धुलो पनि लिएकी छु। यी सबै भेजिटेबलहरू अप्सनल हुन्, हजुरहरूले घरमै भएका अन्य भेजिटेबलहरू पनि लिन सक्नुहुन्छ। अब हामी थुक्पाको सुप बनाउनतिर लागौँ है त। यसको लागि मैले यहाँ हिट अन गरेर एउटा कराई बसालेँ। कराईमा मैले 2-3 चम्चा जति तेल राखेँ। तेल तातिसकेपछि मैले जिरा फुराएँ। जिरा एकैछिन फुर्न दिएर मैले यसमा अघि नै मसिनो गरेर काटेर राखेको अदुवा र लसुनका टुक्राहरूले राखेर एकैछिन फ्राई गरेँ। हेर्नुहोस् त, यसरी अदुवा लसुन सुरुमै फ्राई गर्दा यसको टेस्ट एकदम मिठो आउँछ। यहाँ मैले मसिनो गरेर लाम्चो लाम्चो सेपमा काटेर राखेको प्याजलाई पनि राखेँ। प्याजलाई एकैछिन हामीले मिडियम हिटमा सेलो फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, प्याज यतिको फ्राई भइसकेपछि मैले यसमा अब अन्य भेजिटेबलहरू राख्नेछु। मैले यसमा क्याप्सिकमलाई राखेँ। क्याप्सिकम तपाईँले आफ्नो इच्छाअनुसार काट्न सक्नुहुनेछ, तर मैले यहाँ मसिनो लाम्चो आकारमा काटेकी छु। क्याप्सिकमलाई पनि राखेर मैले एकैछिन फ्राई गरेँ। अब मैले यसमा हरियो मटरलाई राखेँ। हरियो मटरलाई राखेर अरू भेजिटेबलसँग मिसाएर एकैछिन फ्राई गर्नुपर्ने हुन्छ। यहाँ मैले आधा कप स्विट कर्न पनि राखेँ। यो बिल्कुल अप्सनल हो, मसँग थियो र मैले राखेँ। मलाई स्विट कर्नको टेस्ट एकदम मनपर्छ, हजुरहरूले नराख्नु हुँदा पनि हुन्छ। यहाँ मैले काटेर राखेको टमाटरलाई पनि राखेँ। टमाटर राखेर एकैछिन अरू भेजिटेबलसँग राम्ररी मिक्स गरेर फ्राई गर्नुपर्ने हुन्छ। अब मैले स्वादअनुसार नुन राखेँ। नुन राखेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मैले आधा चम्चा जिराको धुलो पनि राखेँ। थुक्पामा धेरै मसला हामीले राख्नु पर्दैन। यहाँ मैले अलिकति प्याजको पत्तालाई पनि राखेँ। यसले थुक्पाको सुपको स्वाद एकदम बढाउने गर्छ। अब मैले आवश्यकता अनुसार पानी राखेँ। मैले लगभग 1.5 लिटर जति पानी राखेको छु। हजुरहरूलाई कतिको बाक्लो वा पातलो मनपर्छ त्यो अनुसार पानी राख्नुहोला। आहा, हेर्नुहोस् त कति सजिलोसँग हाम्रो थुक्पाको सुप बनिरहेको छ। हजुरहरू पनि यसरी थुक्पा बनाएर खानुहोला। हेर्नुहोस् त, मैले कलरको लागि सोया सस पनि राखेँ।
हजुरहरूलाई मन पर्दैन भने यो पनि अप्सनल हो, हजुरहरूले बेसार राख्न सक्नुहुन्छ। अब मैले थुक्पाको स्वाद अझ मिठो होस् भनेर मैले चिकन स्टक ल्याएकी छु। बजारमा हजुरहरूले चिकन स्टक वा भेजिटेबल स्टक भनेर किन्न पाउनुहुन्छ। यसले सुपको स्वादलाई अझ बढाउने गर्छ। यो स्टेजमा हजुरहरूलाई मनपर्छ भने चाट मसला वा मरिचको धुलो पनि राख्न सक्नुहुनेछ। मैले थुक्पाको सुप बाक्लो होस् भनेर कर्नफ्लोरलाई पानीमा मिसाएर राख्न आँटेकी छु। यदि हजुरहरूलाई पातलो झोल मनपर्छ भने कर्नफ्लोर पनि अप्सनल हो, नहाल्दा पनि हुन्छ। मलाई चाहिँ अलि बाक्लो थुक्पाको सुप मनपर्छ, त्यही भएर मैले कर्नफ्लोरलाई पनि पानीमा मिसाएर राखेँ। कतिको राख्ने हो त्यो अनुसार हजुरहरूले कर्नफ्लोर घोल्नुहोला। मैले यहाँ 2 चम्चा कर्नफ्लोरलाई राखेकी छु। हेर्नुहोस् त, हाम्रो थुक्पा मजाले बोइल भइरहेको छ। अब मैले यो स्टेजमा स्वादलाई अझ बढाउन काटेर मसिनो पारेको धनियाँको पत्ताहरूलाई पनि राखेँ। आहा, हेर्नुहोस् त कस्तो मिठो स्मेल आएको छ। हेर्दै खाउँ खाउँ लाग्ने सुप तयार भइसकेको छ। यहाँ मैले थुक्पालाई अझ स्वादिलो बनाउन अमलेट पनि बनाएर राख्न आँटेकी छु। हजुरहरूलाई मन पर्दैन भने नराख्नुहोला। यहाँ मैले एउटा प्यान बसालेर 2 चम्चा जति तेल राखेँ। तेल तातिसकेपछि मैले यसमा 3वटा अन्डालाई घोलेर अमलेट बनाउन लागेकी छु। अन्डामा मैले स्वादको लागि थोरै नुन र जिराको धुलो पनि राखेँ। हजुरहरूलाई पिरो मनपर्छ भने खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। यसरी अन्डालाई पनि हामीले अमलेट बनाएर मसिनो पिसमा काटेर थुक्पामा राखेर खाँदा यो अझ स्वादिलो हुने गर्दछ। मैले अमलेट बनाउन ननस्टिक प्यानको युज गरेकी छु। यसले सजिलैसँग अमलेट बन्ने गर्दछ। आहा, हेर्नुहोस् त कस्तो राम्रो अमलेट बनेको। अब 2 मिनट एक साइडमा पकाइसकेपछि मैले अमलेटलाई पल्टाएर अर्को साइड पाक्नलाई राखेँ। हाम्रो अमलेट रेडी भइसकेको छ। मैले यसलाई चिसो बनाउन एउटा प्लेटमा राखेँ। अब मैले यसमा पिज्जा कटरको सहयोगले यसलाई सानो सानो पिसमा काट्नेछु। हाम्रो थुक्पा रेडी भइसकेको छ। म अब थुक्पालाई सर्भ गर्न गइरहेको छु। मैले अघि नै बोइल गरेर राखेको नुडल्सलाई एउटा बोलमा राखेँ आवश्यकता अनुसार। अब यसमा हामीले अघि नै तयार पारेर राखेको सुपलाई राख्दैछु। हेर्नुहोस् त, आहा, कस्तो राम्रो हाम्रो थुक्पा बनेको। थुक्पा एकदम स्वादिलो बनेको थियो। हेर्नुहोस् त, यसमा मैले मसिनो गरेर काटेर राखेको अमलेटले पनि डेकोरेसन गर्नेछु। हेर्नुहोस् त, मैले अमलेटलाई यति सानो सानो पिसमा काटेकी छु। झोल कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। हजुरहरूलाई कतिको अमलेट मनपर्छ राख्नुहोला। मनपर्छ भने मसिनो गरेर काटेर राखेको प्याज र धनियाँ पनि राख्नुहोला। हेर्नुहोस् त, हाम्रो थुक्पा रेडी छ खानको लागि। वाउ, हेर्नुहोस् त कस्तो मिठो थुक्पा बनेको। हजुरहरूले पनि यसरी थुक्पा बनाएर खानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क सेयर गरिदिनुहोला। यस्तै यस्तै अरू भिडियो पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोला र साथै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। आशा छ हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हजुरहरूको दिन सुखमय बितोस्। Thanks for watching. See you in next video. Bye bye.